Let's
भो हुन्छ हुन्छ, यति खेल्दा नि हुन्छ। आजलाई चाहिँ पुग्यो, अब हारिन्छ क्या फेरि।
तरिका खोलेको भनेको
बोलेको अघिदेखि हारेर बोले बोलै छ क्या, त्यही रिस उठ्छ भने मलाई।
ए तेरिका कानपुरे, मैले अघि नै यसलाई तास खेल्न नराम्रो भने क्या, सुन्दै सुन्दैन। खोलेको भने क्या, खोलेको, सो भनेको सो, कुरै सुन्दैन यसलाई साङ्गीतिक भाषामा
खोलेको क्या तास।
यतिलाई त हाँस आउँछ, लिन जाऊ। हाँसकै मसी ल्याएर खानुपर्छ आज। ए यो खोल्नलाई चाहिँ ठोमेला जानुपर्छ। Let's go.
यो ओपन।
ए बुझ्यो बुझ्यो, तास ओपन। ल ल हेर है।
ऐजा ऐजा गुल्लु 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 गुल्लु।
ल यतिलाई चाहिँ आज खाएँ मैले।
ए पक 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 पक। डाब्रन डाब्रन छ भाइ, डाब्रन डाब्रन छ। के
टढेरै गएछ यार। के रे
मिसी मिसी इसी हेर बादशाह ट्रायल परेछ, यसलाई केटीले फाप्दै फाप्दैन। मिसी ट्रायल हुँदै नखाएर हुने।
हेलो पवन, कहाँ हो तिमी? यहाँ मलाई समस्या परिसक्यो, छिटो लिन आऊ मलाई यहाँ घर बाहिर।
म यहाँ एउटा प्रोजेक्टमा बिजी छु क्या, प्रोजेक्ट 52।
यो मलाई बाउलाई कुन चाहिँसँग सुताइदिइरहेछ, यो नाटक गरेको गरेको छु।
प्लेन हाल न, प्लेन हाल।
छिटो आऊ है, नत्र म यहीसँग सुत्दिन्छु नि।
ल मेरो पनि 50 प्लेन आयो। ल
तेरिका म्याकुरी त ना भयो यार।
के हो फेरि?
दाइ, अहिले भर्खर केटी बोले सुन्नुभयो? दाइ
मलाई के थाहा हौ, सुतेको मान्छेलाई थाहा हुन्छ। सपना देख्यो होला, सुत थपक्क।
होइन, साँच्ची बोलेको हो, मैले भर्खर सुनेको, मलाई लिन आऊ भनेको।
त्यो मेरो त निन्द्रामा बोल्ने बानी छ, माता चढ्छ निन्द्रामा मलाई त।
ए हो, ल ठिक छ, सुतौँ न त।
আমি মঞ্জুলিকা। दुर्गाष्टमी के दिन आबो, अब खाबो। আমি যে তোমার, যে তোমার, मेरी चाहते तो फिजा में बहेंगे, जिंदा हूँ मैं तो होके फना। तर तू।
ए के भयो भित्र? ए केटा के भयो भित्र?
काका यहाँ भूत आयो, मान्छेमा बाता चढ्यो, प्लिज मलाई बचाउनु
ए को हो भित्र भने?
काका।
আমি मञ्जुलिका।
नेपाली मान्छेमा बङ्गाली भूत कहाँबाट आयो? मन्जुलिका। पण्डित बोलाउनु पर्छ। ए बुढी, त्यो पण्डितलाई फोन लगा।
के हुन लाग्यो यो हाम्रो घरमा? गुरुको नम्बर कहाँ गयो? हेलो गुरुजी, छिट्टै आउनु पर्यो हाम्रो घरमा, यहाँ भतिजोलाई माथा चढेर पुरा नाचिरहेछ।
हौ पिता चढ्नु पर्ने ठाउँमा माता चाहिँ कसरी चढ्यो हौ?
लौ न गुरु, छिट्टै आउनु पर्यो हाम्रो घरमा।
हे तपाईँ टेन्सनै नलिनु न हौ, त्यस्तो जाबो माता पिसाच सिसा त मलाई देख्यो कि कुलेलाम टाप कसिहाल्छ नि।
छिट्टै आउनुहोस् है, छिट्टै आउनुहोस्।
ए अँ ए ल ल हुन्छ हुन्छ, म आइहालेँ। ल ल ल ल।
त्यो स्मारिकालाई छ नि, त्यो भुँडे मास्टरले त त्यो केटासँग सुत्नु पठाएर रहेछ रे यार।
यो त कडै सिचुएसन भयो यार। तर चिन्ता नलि, केटा भएर बसेकी थिएँ, के को तनाव लिएर नि?
हेर न यसको बुद्धि, बाहिरबाट कटर भए पनि भित्रबाट त सुन्तला हो नि त, त्यो छोडेर खाइदियो भने।
ए हो त है साँच्ची,
त्यसको रेस्क्यु गर्नुपर्ने भयो।
मर्ने हो
को मर्ला यति बेला? त्यही पनि राम राम
ए मर्न त तँ मर्नु पर्ने हो साले, केही पनि सुन्दैन यार यो।
यार। यसो गरौँ, जाउँ, हिँडिहालौँ त, हिँडिहालौँ त मास्त्री।
यसो गरौँ, त्यो भुँडेको घरमै जाउँ, हामी त्यो भुँडेलाई भुलाउँछौँ, तँ स्मारिकालाई निकाल।
ल ल ल
हुन्छ ल ल ल, पैसा टिप त।
ठमेल जानला हो।
ए तेरी।
क्या
राम्रोसित पूजाआजा त गरेको थियो, के भयो भयो यो?
मैले बत्ती पनि बालेको थिएँ।
खोइ कहाँ छ त त्यो माता? देखाउ त मलाई। लु
यहाँभित्र छ, मैले थुनेर राखेको छु, भित्र छ।
लु देखाउ त। ऊ मैले भने होइन, मलाई देख्न साथ कालो भूत भाग्यो होइन, कालो पनि के साह्रो कालो रहेछ हौ, हाँडीभन्दा कालो। औधी माया लागेर आयो हौ मलाई त।
ए भूतका काल, यो होइन क्या, भित्र छ, भित्र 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 छ।
ए भित्र त्यस्ता जाबो भूत मलाई देख्ने साथ तुरुक्क मुत्छ। ल ल यस्ता जाबो, ल यत्रा यस्ता जाबो भूत डराउँछु भनेको म। लगायो थोगो सगायो यो दक्षिण काली उत्तर काली।
मलाई समात, मलाई समात।
हामी मञ्जुलिका बङ्गला मानुस अष्टमीको दिन।
ल होइन, यो बिस्ने किन भएको?
ल
यो पनि पो यता पछाडि हेर त, के हो यो? ए पण्डित भाइ, ए पण्डित भाइ,
बचाऊ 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 बचाऊ।
बचाउ बचाउ भन्छ, के भयो के भयो के भयो?
के बोल्छौ दादा तिमी? हामी बाङ्ला मानुस।
के बोल्छ बोल्छ, दादा भन्छ, बङ्गला मानुस भन्छ, होइन यसलाई त इन्टरनेसनल भूतै लाग्यो कि क्या हो? के भयो?
हामी मञ्जुलिका दुर्गाष्टमीको दिन अब
ए ए ए ए ए धन्न भूत भागो बुढी, सुतिहाल्नु।
आज ठमेला गएर त नाच्नुपर्छ,
ठमेल यार, खाली ठाउँ
जानु पर्दैन।
ए बसिरहेको रहेछ त। ल जाउँ, ल केटा हो, हामी चाहिँ भाग्छौँ अब है। यहाँ सुरक्षित पनि भएन हाम्रो लागि, तापिदिने हो हामी त।
तँसँग खर्च छ?
यसले हार यार
खै ल्याउ त तिमीहरूको अलिअलि भएको जति ल्याउ त, तेरो पनि छ भने ले त, दे भनेको।
ले के ले
हे तेरो पैसा ले भनेको। ल ल ल ल ल, thank you यार।
ल है
मेरो त ठमेल प्लान थियो,
त्यो 20 रुपियाँ चाहिँ माग्यो भयो भने चाहिँ गुट्खा खानु पर्दैन।
म त ठमेल जाने भने पैसा लग्यो।
वडा नम्बर 420, वडा नम्बर 420।
सर के हो कुरा?
किन पत्रकार सम्मेलन गर्नुभएको?
के हुनु नि, त्यो म्याकुरी भन्ने पिकेले मेरो छोरी भगायो। भगायो, भगाएको कसले भन्नु यहाँ लिएर? भगाएको कसले भन्नु? त्यसले किडन्याप गरो। अबको 24 घन्टाभित्रमा मेरो छोरी घरमा आइन भने म पुलिसकोमा जान्छु। ल,
तपाईँले त भर्खरै भगाइ भन्नुभएको थियो त।
कसले भगायो भनौँ? किडन्याप भएको।
अनि किडन्याप गरेर भन्नुहुन्छ, फिरौती पनि मागेको?
मागो।
किडन्यापै भएको हो त? फोन सोन आयो हजुरकोमा?
मेरो छोरी किडन्याप भएको हो होइन, बिस्नेलाई गएर सोध्नु न।
जगतजी, ए छोरी किडन्याप गरेर त पैसा कमाएर जस्तो छैन।
म नि त्यही सोच्दैछु, न त उचाल्न मिल्ने मान्छे नै छ, न त पैसाको बार्गेनिङ गर्ने ठाउँ।
पख न, त्यहाँ छोरीको आमा के भन्दैछ?
कहाँ लग्यो होला, कहाँ राख्यो होला?
अलि रुनु न म्याम, बेसकन रुनु के, भिडियो भाइरल हुनु परेन त। भिडियो भाइरल भयो भने युट्युबको 10% तपाईँलाई दिउँला।
प्रयास गर, प्रयास गर, अलि निकाल, अझै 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 अझै।
मेरी त्यस्तै सोझी छोरीलाई कहाँ लग्यो होला त्यो जेवराजले?
इन्टरनेटको कुरो गर।
जहाँ लगे पनि वाइफाई भएकै ठाउँमा लगोस्। मेरो छोरी टिकटक बन्द भएदेखि एकदमै तनावमा थिए।
Wifi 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 wifi
wifi भएको ठाउँमै राखोस् जहाँ लगे पनि।
data data data.
बिचारीसँग डाटा किन्ने पैसा पनि छैन।
रो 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 रो।
छोरी।
अझै अझै प्रयास बुढी, अझै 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 अझै। छाती छाती पिट्न, छाती पिट। हो। ल अब तपाईँहरूलाई केही सोध्न मन लागेको छ भनेदेखि सोध्नु न त।
म्याम, तपाईँले यसरी बोलेर हुँदैन। खासमा खाटी कुरा के हो मलाई भन्नु। मेरो च्यानल एक नम्बर हो।
हस्।
तपाईँहरूले यो पत्रकार सम्मेलन गर्नुभएको हो?
हो, यो पत्रकार सम्मेलन हामीले नै गरे हो।
अनि तपाईँहरूलाई कहिले थाहा भयो छोरी हराएको चाहिँ?
हामी सँगै सुतेका थियौँ। बिहान सबेरै छोरी कलेज गयो होला भन्ठानेको, अबेरसम्म पनि नआए पछाडि अनि
अनि यो किडन्याप केसमा उहाँले हजुरलाई सहयोग गर्न आउनुभएको हो?
हो, उहाँ एकदमै सहयोगी मान्छे हो। मनकै कुरा गर्ने हो भने उहाँको मन मेरो बुढाको भन्दा ठुलो छ।
कुन चाहिँ लन्ठुले सासु आमा भिरबाट लडेर घाइते भइन् भनेर फोन गर्दैछ, होइन भन्दै आएर बुढीले मलाई चुट्टी, आफै माइत हिँड्ने, आफै बुढो चुट्ने, आफै माइत हिँड्ने, यो बुढीहरूको कुन ताल हो यार। चिया खान मन लागेको केही छैन, बुढी छैन, आफूलाई पकाउने जाँगरै छैन, के गर्ने हेर्ने अब।
हेलो, कोला प्रसादजी बोल्नुभयो?
पैसा लिनको लागि हो भनेदेखि चाहिँ हो, मैले दिनको लागि हो भनेदेखि चाहिँ होइन।
दिन केही लागि हो?
ए तपाईँले दिनको लागि हो? लु भन्नु त कहाँ आउनु पर्यो, ल म हिँडिहालेँ हिँडिहालेँ हिँडिहालेँ, ल त ल त।
दिन त दिने हो, तर जानकारी दिनलाई। तपाईँको छोराले त केटी भगाएछ।
कहाँ भगायो? कति किलोमिटर भगायो? कतिको स्पिडमा भगायो?
ए केटी भगाए के केटी?
केटी भगायो होइन, पहिला त त्यसलाई केटीहरूले भगाउँथे, कहिले कसको छोरी जिस्काइदिएको छ, कहिले कसको छोरी जिस्काइदिएको छ। होइन घरमा त त्यसले झिँगा पनि भगाउँदैन त यार, केटी भगायो।
ए कस्तो बाउ हो के तपाईँ?
मैले त 14 वर्षमै त्यसको आमालाई भगाइदिएको हो। पहिला पोखरा भगाएँ, त्यसपछि पाल्पा भगाएँ, हिजो भर्खरै मात्रै माइत भगाएँ। उमेरको हिसाबले हो भनेदेखि त त्यसले अहिलेसम्म दुईटा भगाइसक्नुपर्ने हो। ढिला गरिरहेछ त्यसले, घर मात्रै आओस् न भेट्छ त्यसले, बाउको बिडो थाम्नु पर्दैन यार।
ए सर, तपाईँको छोराले केटी किडन्याप गर्यो भन्छ क्या?
किडन्यापै गर्यो बाबा, नेता बन्छ अब मेरो छोरा। त्यो नेता बन्छ, त्यसपछि चुनाव लड्छ, चुनाव जित्छ, मन्त्री बन्छ, अनि म मन्त्रीको गाडीमा स्यारा अरे वाह।
तेरी तपाईँको छोराले अपराध गरे के? पुलिस केस हुन्छ अब।
केस? कस्तो केस? गोलो गोलो घुमाउरो परेको हो भनेदेखि चाहिँ हुँदैन है। मलाई त बुहारीको केस स्यारा रेशमी चाहियो, सिल्की। त्यो चाउचाउ जस्तो घुम्रेको केस त ठिक लाग्दैन। अब भात खाँदाखेरि भातमा केस पऱ्यो भनेदेखि टाउको हो कि अर्कोतिरको हो भन्ने कुरो कन्फ्युज भयो भनेदेखि गाह्रो हुँदैन। मुला
तपाईँको छोरालाई अपहरणको मुद्दा लाग्छ के? हामी सहयोग गर्न सक्छौँ, तर तपाईँले हामीलाई 25 लाख दिन पर्यो।
25 लाख कस्तो हँसायो यार। 25 लाख मसँग थियो भनेदेखि त नि मेरो छोराको दुईटा बुहारी ल्याउँथेँ म। 12.5 लाख 12.5 लाख गोटाको। हावा कुरो गर्छ यार। अघि भनेको होइन मैले, लिनको लागि हो भनेदेखि हो, मैले दिनको लागि हो भनेदेखि होइन भनेर म गोला प्रसाद होइन। फोन काटौँ।
यति भइसकेपछि छोरी भेटी कन्फर्म, जताततै छोरी अब भाइरलै भइयो कि क्या बुढी।
छोरी मात्र हो र, हेर त म पनि कति राम्रो देखेछु।
तैँले त्यति गतिलो चाहिँ बोल्न जाने चाहिँ होइन, यस ठिकै छ। मेरो हेर यहाँ कति मिलाएर बोल्छु म, होइन?
मास्टर भएपछि त्यति पनि बोल्नु परेन त।
छोरी भेटी अब यहाँ ठिक छ। के म्यासेज आयो फेरि यो?
हो, हामीले नै गर्या। हामी सँगै सुतेका थियौँ। मेरो बुढाको भन्दा ठुलो छ।
यो के हो?
आवाज त मेरो हो, तर मैले बोलेको होइन।
आवाज तेरो, थुतुलो तेरो, अझ मैले बोले होइन भन्छ। त्यो के तरिका हो? तेरो यो पत्रकारसँग के सम्बन्ध छ?
कस्तो सम्बन्ध?
केही नभए यो कसरी आयो त? यो हेर,
मैले यो बोले होइन।
तैँले नबोले तेरो आवाज यो कसरी आयो?
मेरो टाउको काटेर अर्काको जिउमा हाले जस्तो छ।
अरे यार, तेरो टाउको काटेर गैँडामा राख्दा त फिट हुँदैन, कसरी आयो? तेरो योसँग के सम्बन्ध छ भन, के सम्बन्ध छ भन।
धरो धर्म मैले बोले होइन। तपाईँलाई मेरो विश्वास लाग्दैन, यो भिडियोको विश्वास लाग्छ?
कोला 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 कसमै खाना पर्ने भयो यो, कसमै खाना पर्ने भयो। कि त यो होइन भन, कि त्यही पत्रकारसित जा। कोला पनि यार।
सर सुनिस्यो न?
सुनिस्यो। आवाज भने त यस्तो मिठो पो हुनुपर्छ तेरा बोली। हजुर भन्नु न।
भनेर हुँदैन नि सर, भेट्नै पर्छ।
ए आउनै पर्ने, भेट्नै पर्ने।
मेरै घर आउनुहोस् न, हजुरलाई हजुरको श्रीमतीको बारेमा केही देखाउनु छ क्या।
म आइहालेँ। हुन्छ हुन्छ, ल ल। तेरो हिसाब किताब म बेलुका गर्छु, चुकुल्ला र तँलाई ठहराउरी।
ए सर सुन्नुहोस् न, तपाईँको र मेरो भिडियो पो आएछ त। यहाँ घरमा बवाल भयो, मेरो त घरै बिग्रेला जस्तो पो भयो त।
कुन मिडियामा आएछ?
साँच्ची हो भन्ने मिडियामा आएछ नि त।
त्यसो भए त साँच्चै पो हो। तपाईँ चिन्ता नगर्नुहोस्, म केही गर्छु। माछी पर्यो जालीमा।
वडा नम्बर 420, वडा नम्बर 420।
आउनुहोस् आउनुहोस्, यतै हो।
हजुर आइरहेको छु, तपाईँलाई पछ्याउँदै पछ्याउँदै त आइरहेको छु।
ल हजुर यहाँ बस्दै गर्नु, म दिदीलाई बोलाएर लिएर आउँछु ल।
हजुर ए ल भइहाल्छ। के चाहिँ रहेछ त कुरो? ठिकै छ, आएपछि नै थाहा होला। हतारमै बोलाउनु भयो, खास कुरा के थियो होला?
अनि भिडियोको बारेमा थाहा पाउनुभयो त सरले?
भिडियो? भिडियो किन र? अब म्युजिक भिडियो बनाउनलाई के म गायक हो र कि तपाईँ डाइरेक्टर हो?
सर, तपाईँको श्रीमतीको र पत्रकारको भिडियो त्यो बहिनीसँग छ। म एकछिन बाहिर गएर आउँछु, तपाईँ बस्दै गर्नुहोस् है। उषा, होइन चिया ल्याइदिएर यहाँ सरलाई।
के गरे तेरिका तेरिका
सर के भयो?
कहाँ यो झन् सबैतिर फैलिएन भने यो पुछिदिन्छु भने सबैतिर यार परेर ल्याएर पुरा तेरो सबै पाहाड पनि बिगार्दैन।
पुछिदिन्छु। यता आउनु त सर, यता आउनु, यता आउनु।
के दल्या भने यो अब दलेपछि फैलिँदैन।
पुछिदिएको नि कुरो।
पुछिदिएको पुछिदिएको
अब यता टोइलेटमा गएर सफा गर्नु न सर, एकछिनमा सुकिहाल्छ नि।
तेरिका बर्बादै भइहाल्यो।
कपडा खोलेर एकछिन धुनु पऱ्यो सर।
यस्तो हालतमा म बाहिर कसरी निस्किनु? धुनै त पर्यो होला नि। कहाँ छ बाथरुम?
यता छ।
के गरे हात पनि के हो
हेलो, के हुँदैछ त्यहाँ?
यता त बल्छीमा होइन पुरै जालमा परिसके नि, उता के हुँदैछ?
माछी पनि पुरै किनारामा आइसक्यो। मलाई फोन गरेर सर हेल्प गरिदिनु न भन्दै थिए।
माछा माछी त फसे, अब कसरी डिल गरौँ?
त्यो त म मिलाइहाल्छु नि। त्यो अपहरण गर्ने केटाको बाउ जस्तो चाहिँ नहोस्।
हुँदैन, पहिला म त्यो बुढालाई मेरो शिकार बनाउँछु। पहिला प्लान ए, त्यसले काम गरेन भने अनि मात्रै।
बुढीलाई डिभोर्स गर्न मद्दत गर्ने अनि हामीले भने जस्तै गऱ्यो भने बढी अंश दाबी गर्ने हेल्प गरिदिने। नबिर्सनु नि, हाम्रो 40-40% अनि 20% उषालाई दिने।
उषालाई किन दिनु पर्यो? त्यो त मैले पालेको केटी हो नि, फेरि म आफ्नो कमाइ किन दिन्छु? लु लु, अहिले फेरि सिन छुट्छ।
तेरिका, यो कहाँ के भइरहेछ? तेरिका कहाँ चाहिँ फसियो? कसले बत्ती बालो? कसैले फोटो खिच्दैछ है क्या हो?
तपाईँ त कस्तो अनरोमान्टिक मान्छे, हाम्रो फोटो त आकाशले खिचिरहेछ।
आकाश? अनि यो आकाशले हाम्रो फोटो चाहिँ किन खिच्दैछ?
होइन कि मौसमले खिचिरहेछ भनेको।
घरि आकाश घरि मौसम।
ए मौसम भनेको चाहिँ चट्टान क्या, बिजुली चम्केको।
ए त्यस्तो पो हो।
लिनु कपडा चेन्ज गर्नु।
यो के हो? यहीँ लाउनु?
म्याक्सी हो यो।
यहीँ लाउनु? ल हो र।
ल राम्रो त देख्यो त।
जगत, मैले भिडियो र फोटो पठाइदिएको छु तिमीलाई, उसको बुढीलाई पठाइहाल, अहिले नै आइहालोस् के।
ए यस्तो यस्तो पनि रहेछ यसको। यसको त मैले जानेको छ। नयाँ नयाँ प्रमाण पो देखिन्छ त। अनेक गर्ने भयो यसको मैले जाने।
के हो यो? ए जे पायो त्यही मलाई भन्ने तिमी। अनि यो चाहिँ के हो?
म नभएको मौका पारेर मेरो बहिनीसँग जे पाए त्यही गर्ने, के हो तपाईँको यस्तो पारा?
के बोले क्या, के बोले? मैले केही गरेकै छैन। म यहाँ तेरो यो भिडियो प्रमाण हेरेर आएको, यहाँ हेर।
अनि यो लुगा चाहिँ के हो? यो लुगा चाहिँ के हो?
यो त अब चिया पोखियो अनि रङ दलियो नि। अब
रङ खसेको होइन, तिम्रो असली रङ देखियो बल्ल।
के रङ देखियो मेरो? तेरो असली रङ चाहिँ यो भिडियोमा छ, हेर यहाँ।
आफ्नो पोल खुल्ने डरले मलाई दोष लगाउँछस् लबस्तारा?
उषा, त्यो भिडियो देखाउ त।
के देखाउँछस्? म देखाउँछु तेरो बाउको बे। मलाई डिभोर्स चाहियो, म मिडिया बोलाउँछु। पख।
के गर्छ यो?
हेलो जगतजी, तपाईँ यहाँ तुरुन्त आउनु पर्यो। त घर नआइज, यहीँ बस, अब यही नखरमौलीसँग बस।
ओइ कसलाई नखरमौली भने?
तँलाई भने मैले
के गरेको भन्ने घरमा? तपाईँ एउटा गइहाल्नुहोस् त, आफ्नो घरमा गएर झगडा गर्नुहोस्।
पख, तँलाई म छोड्दिनँ, तँलाई मुद्दा नहाली छाड्दिनँ। प्रमाणै प्रमाण छ, घर आउलस् तँलाई।
अब केटोले केटी भगाइहाल्यो, अब बिहे गरिदिनु पर्ला, गहना किन्नु पर्ला, कपडा किन्नु पर्ला, पार्टी दिनु पर्ला। पार्टी कहाँ दिने? मन्दिरमा दिने कि पार्टी प्यालेसमा दिने? भोज खुवाउनु पर्ला। अब जे खुवाए पनि हड्डी भयो भन्छ, काँडा भयो भन्छ, मासुमा के राख्ने मैले? अब यिनीहरूलाई चिप्ले किरा बनाएर खुवाउँ कि क्या हो, कि गणौला बनाएर खुवाउँ? सुलुच सुलुच जान्थ्यो कि। तेरिका जन्ती जानुपर्ने होला। अब फेरि गाडी के राख्ने? बस राख्ने कि माइक्रो बस राख्ने?
यसको आफन्तहरू हेर्दा त ट्रक ट्र्याक्टरमा लोड गरेर लानुपर्ने खालका छन् सबै। के गर्ने, कसो गर्ने, अब कार्ड छपाउनु पर्ने होला फेरि। आफन्तहरूको नाम पनि थाहा छैन बेहुली पक्षको। अब फोन हान्नु पर्यो नि त, के हो यो यार, तनाव छ त यार मेरो त। आमामा केटोले त के तनाव यो, के तनाव यो, के हो यार यो यार। त्यही त्यतिका कसको छोरी, त्यही मास्टरकै त होला नि, त्यसकैसँग सल्किरहन्छ पक्कै त्यही हो। हेलो, हजुरबाउको नाम के हो? बाउको नाम भनौँ त। अनि छोरीको नामको अगाडि के लेख्ने? आयुष्मती, रुद्रमती, बागमती के लेख्ने? ए आयुष्मती त म मरे पनि लेख्दिनँ। यसो गरौँ बामती लेखिदिउँ। मेरो छोरासँग भाग्ने भएपछि त्यो बामती नै हो। छोराको नामको अगाडि चाहिँ के लेख्थ्यो, के मान्थ्यो? आयुष्मान। होइन, आयुष्मान त म मरे पनि लेख्दिनँ छोराको नामको अगाडि। कि बैमान लेख्छु कि हनुमान लेख्छु म? अनि ठेगाना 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 भनौँ त, एक्ज्याक्ट ठेगाना भनौँ त, कहाँ रे?
ए मुद्दा हाल्नलाई होला होइन? ल लेख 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 लेखिहाल।
चुले निम्तो छ है। ए चुले हराइसक्यो अहिलेको जमानामा, के को चुले निम्तो, ग्यासै निम्तो। आउनुपर्छ है, अनि दान पनि गर्नुपर्छ,
कुन दान, कस्तो दान?
रक्तदान।
रक्तदान?
तपाईँको छोरी तपाईँको रगतको अंश होइन, त्यही भएर रक्तदान अर्थात् कन्यादान गर्न आउनु पर्यो भने क्या।
ए बौला, के कुरा गरे मान्छे कुन टेन्सनमा छ? कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो।
घर ज्वाइँ न न न न न never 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 never. घर ज्वाइँ चाहिँ मेरो छोरो मरे बस्दैन है, ल मरे बस्दैन। चुले ग्यासै निम्तो भयो, आउनु पर्यो, दान गर्नु पर्यो है। ल ल, पहिलो निम्तो त सम्धिलाई नै पो ठोकियो त यार। वाह रे वाह, गजब छ मेरो जिन्दगी।
पार्वतीजी नरुनुहोस्, हजुरसँग सबै प्रमाण छ, नरुनुहोस्। अब तपाईँ स्ट्रङ हुनुपर्छ। यो देशमा परेको पानीभन्दा बढी हजुरको आँसु झरिसक्यो। हेर्नुहोस्, हजुरसँग सबै प्रमाण छ, नरुनुहोस्। त्यसैले
एकातिर छोरी हराएको टेन्सन, अर्कोतिर बुढो बनाउँदाको ताल यस्तो छ, बाँचेर केही छैन, म त मर्दिन्छु।
त्यस्तो नभन्नु। तपाईँ मऱ्यो भने त्यसलाई सजिलो हुँदैन। तपाईँ स्ट्रङ हुनुहोस्। अब यो घर जग्गा आधा आधा हुने गरी डिभोर्स फाइल गर्नु। तपाईँले रङ्गे हात भेट्नु भएकै हो, भिडियो पनि छ। तपाईँ डर नमान्नु, हामी मिडिया हजुरको साथमा छौँ।
मुद्दा त हाल्ने नै हो, सकेको पनि कसरी? त्यही केटीको म्याक्सी लाएर बसेको रहेछ। मेरो साडी उठाइदेऊ न बुढा भन्दाखेरि लट्ठीले उठाउँथ्यो, अहिले त्यही केटीको म्याक्सी लाएर बसेको छ।
पिर नमान्नुहोस्, तपाईँ स्ट्रङ हुनुहोस्। अब एक एक लुगाको हिसाब लिनुपर्छ।
म्याक्सी मात्र होइन, माइत जाँदा सपिङ गर्दा चढेको ट्याक्सीको भाडा एक एक हिसाब किताब गर्छु नि म, छोड्छु त्यत्तिकै। यसलाई त
सर के गर्नुहुन्छ त? आइमे मान्छे भएर उमेरको ख्याल नगरी नाना थरी गर्दै हिँडेपछि लोग्ने मान्छे कहाँ जाओस्? टेन्सन नलिनु न,
टेन्सन नगर्नु भन्दा नि भइहाल्छ।
बरु यो लिनुहोस्,
अब यही त छ अब टेन्सन भुलाउने एउटा साथी।
हालिदेऊ न।
के कुन लेभलको टेन्सन हो यार यो, तेरी। अब यही त रहेछ नि सहारा। तपाईँहरू त लिनुहुन्न होला, टेन्सन भएको मलाई हो है। मै हाल्छु है। त्यो डङ्किनीलाई सम्पत्ति दिन्छु सम्पत्ति। मेरो बाउले दुःख गरेको त्यसलाई दिने कति सजिलो, कति सजिलो मान्छेलाई कमाउन कम गाह्रो छ। खडौरी
हामी तपाईँलाई न्याय दिलाउँछौँ, ढुक्क हुनुहोस् न तपाईँ।
तपाईँ जतिको मान्छे भएपछि म ढुक्क।
ढुक्क भने म यतै ढुक्क हुन्छु एकछिन है, एकछिन है। खै ल, गुड नाइट। ओके। त्यसलाई सम्पत्ति चाहिएको,
उता पल्टाइदिए।
सम्पत्ति कमाउन कम गाह्रो छ, त्यसलाई भाग दिनुपर्ने।
अब के गर्ने दिदी?
अब के गर्ने भन्ने, यता अलि दिन यसलाई भुलाएर राख्ने, उता जगतले बुढीको दिमाग भुट्दै गर्छ, त प्रेग्नेन्ट छु भन्ने, अनि यो मुर्गासँग पैसा धुत्ने।
के छिटो के छिटो के छिटो के छिटो। पण्डित पण्डित छिटो यार, कसलाई राख्ने त पण्डित? सस्तो भरपर्दो टिकाउ पण्डित को छ त? को छ त? छ त लिम्बु पण्डित छ त नि। एक केजी बङ्गुरको मासुमा त साथी त अनि पिलित्तै हो त, मानिहाल्छ नि। अनि है तेरिका कस्तो म गर्ने है।
ओडी बाबा, यी जहाज कता जाछि? कोलकाता। ठिक আছে, ঠিক আছে।
हेलो, हाम्रो लिम्बु पण्डितजी बोल्नुभयो हो?
হ্যাঁ দাদা, কি বলছো তুমি? আমি যে তোমার, আমি যে তোমার।
बाबा
কি কথা বলছো রে বন্ধু তুমি?
हो, पण्डितलाई फोन गरेको त रेडियो बङ्गलादेशमा फोन लाग्यो क्या हो? के को तुमार सुमार यार?
আমি মঞ্জুলিকা।
मञ्जुलिका के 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 बोल्यो यार? के बोल्यो यार? अजीब कुरो नगरौ न, मेरो छोरोको बिहे गराउनु पर्ने छ क्या पण्डितजी, आइदिनु पर्यो।
আমি দুর্গাষ্টমী के दिन आबो।
अष्टमीको दिन अब हो, म बोका हो र अष्टमीको दिन आउनलाई? एक हिसाबले हुन त हो, बिहे गराउनु पर्यो भने क्या छोरोको।
কি কথা বলেছো তুমি দাদা?
कथा है तरिका स्वस्थानी सत्यनारायणको कथा होइन क्या, बिहे गराउनु पर्यो भनेको यार।
ঠিক আছে ঠিক আছে দাদা, আমি আবো।
अरे रेडियो बङ्गला, मेरो छोरोको बिहे गराउनु पर्यो क्या, भोलि नै आउनु पर्यो। के बुझे पो। ल ल ल, गयो क्या हो यार लिम्बू पण्डित त।
उषा, अब के गर्ने भन्नुहोस् त ल।
म त मिडियामा जाने हो। यो मान्छेले मेरो मजबुरीको फाइदा उठायो। गाह्रो पर्दा मैले शरण दिएको, मलाई नै गर्भवती बनायो।
मैले जानेर गरे होइन नि त।
अनि मैले चाहिँ जानेर गरेँ हो।
हेर्नुहोस् सर, मैले त मनाउन खोजेँ हो यसलाई। अब न्याय माग्दै आएको लेडिजलाई सहारा त दिनै पर्यो। अब तपाईँले कि त उषालाई अंश दिनुहोस्, होइन भने बिहे गर्नुहोस्।
मैले बिहे
किन तपाईँ केटा होइन र?
हो, तर मेरो बच्चा होइन।
किन तपाईँ नपुंसक हो कि त्यो छोरी पनि तपाईँको होइन? खुरुक्क यसलाई कि अंश दिनुहोस् कि बिहे गर्नुहोस्।
अब सम्पत्ति त दिया दिए हो, बुढीले आधी सम्पत्ति लिएर हिँडिसकी, अब फेरि आधी दिएर के म रोडमा बस्नु? अब बाँकी रहेको त्यो 2 आना जग्गा छ, अब त्यसलाई पनि आधी पारेपछि 1 आनामा टोइलेट बनाएर बस्नु, अनि म पनि यतापट्टि टोइलेट बनाउला 1 आनामा। के
म अरू केही सुन्दिनँ, के अंश, के बिहे, के मिडिया।
होइन होइन, मिडियामा नजानु, त्यसै म बर्बाद भइसकेको छु, म बरु बिहे गर्छु।
तपाईँहरूले यो पत्रकार सम्मेलन गर्नुभएको हो?
हो, यो पत्रकार सम्मेलन हामीले नै गर्या।
अनि तपाईँहरूलाई कहिले थाहा भयो छोरी हराएको छ?
हामी सँगै सुतेका थियौँ। बिहान सबेरै छोरी कलेज गयो होला भन्ठानेको,
अनि यो किडन्याप केसमा उहाँले हजुरलाई सहयोग गर्न आउनुभएको हो?
हो, उहाँको मन मेरो बुढाको भन्दा ठुलो छ।